प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पार्टी कार्यालय निर्माणका नाममा जग्गा लिएको र व्यापारीले भवन पनि बनाइदिने भनेको भन्दै ओली विरुद्ध उजुरी परेको हो। सिन्धुलीका युवराज पौडेल सफलले बिहिबार आयोगमा उजुरी दर्ता गराएका हुन्। उजुरीमा भ्रष्टाचार निवारण ऐन 2059 द्वारा आवश्यक अनुसन्धान गरी हदैसम्म कारबाही गर्न माग गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहितले दान, दातव्य, उपहार वा चन्दा लिने कार्यलाई भ्रष्टाचार मानेको भन्दै उजुरीमा देशकै प्रधानमन्त्री कानून उल्लङ्घन गरेको उल्लेख गरिएको छ। भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले एमालेको केन्द्रीय पार्टी कार्यालयको निर्माण गर्नको लागि कुल 10 रोपनी 14 आना जग्गा उपलब्ध गराएपछि पछिल्लो समय यो विषय विवादमा आएको छ। उजुरीमा यस्तो छ। श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टंगाल काठमाडौँमा दायर गरेको उजुरी पत्र। निवेदक पक्ष सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 1 स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 31 आलोकनगर काठमाडौँमा बस्ने निवेदक कुल बहादुर छेत्रीको छोरा नेपाली नागरिक युवराज पौडेल सफल, नागरिकता प्रमाणपत्र नम्बर 41345, सम्पर्क नम्बर 9849777092। विरुद्ध क मोहन प्रसाद ओलीका छोरा नेकपा एमालेका अध्यक्ष एवं नेपालका प्रधानमन्त्रीको जिम्मेवारीमा रही हाल प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने श्री केपी शर्मा ओली भन्ने खड्ग प्रसाद ओली। ख ललिता निवास जग्गा अनियमितता प्रकरणका दोषी भई सरकारी जग्गा हिनामिनामा र जाल साझीको मुद्दामा समेत दोषी ठहर भएका भाटभटेनी सुपर स्टोरका मालिक मिनबहादुर गुरुङ। विषय भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहितद्वारा आवश्यक अनुसन्धान गरी हदैसम्म कारबाही गरिपाउँ। 1 नम्बर, भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गरेको सहन्न, मेरो लक्ष्य मुलुकको समृद्धि मात्र हो भन्दै सार्वजनिक सभा, समारोह एवं औपचारिक कार्यक्रमहरूमा चर्को भाषण गर्दै आउनुभएका नेकपा एमालेका अध्यक्ष एवं देशकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्ने खड्गप्रसाद शर्मा ओलीले विवादास्पद व्यापारी सरकारी जग्गा हिनामिना एवं जालसाजी मुद्दामा समेत दोषी ठहर भएका भाटभटेनी सुपर मार्केट प्रणालीका अध्यक्ष मिन बहादुर गुरुङबाट मिति 2081 असोज 25 गतेका दिन नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयको निर्माण गर्नको लागि कुल 10 रोपनी 14 आना जग्गा उपलब्ध गराएको र सो कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली समेत सरिक भएको भनी विभिन्न सञ्चार माध्यमहरूबाट सप्रमाण सम्प्रेषण भएका समाचारहरूप्रति म नेपाली नागरिक युवराज सफलको गम्भीर ध्यानाकर्षण भएको छ। 2 नम्बर, भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहितले दान, दातव्य, उपहार वा चन्दा लिने कार्यलाई भ्रष्टाचार मानेको छ। अत यसरी भ्रष्टाचार निवारण ऐन विपरीत देशका प्रधानमन्त्रीले आफ्नो दलको पार्टी कार्यालय बनाउन जग्गा जमिन र सो पार्टी कार्यालय निर्माण गर्न समेत विवादास्पद व्यापारी मिनबहादुर गुरुङलाई जिम्मा दिएको र सो पार्टी कार्यालय शिलान्यास गराउँदा देशको प्रधानमन्त्रीको समेत उपस्थिति देखिएकोले सो कार्यमा संलग्न वा विवादास्पद व्यक्तिबाट करोडौं रुपैयाँको जग्गा घुस बापत लिने र करोडौं खर्च गरी पार्टी कार्यालय समेत बनाउन लगाउने प्रधानमन्त्री केपी शर्मा ओली र त्यसरी आफ्नो व्यवसायगत एवं व्यक्तिगत फाइदा एवं लाभ लिने आफ्ना मुद्दाहरू खारेज गर्ने नियतका साथ करोडौं रुपैयाँ बराबरको जग्गा घुस दिने भाटभटेनी सुपरमार्केट प्रणालीका सञ्चालक मिनबहादुर गुरुङलाई भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहित बमोजिम तत्काल पक्राउ गरी हदैसम्मको कारवाही गर्नुपर्ने मनासिब देखिएको हुँदा माथि उल्लेखित प्रतिवादी केपी शर्मा ओली र मिनबहादुर गुरुङलाई तत्काल पक्राउ गरी हदैसम्मको कारबाहीको माग गर्दै सप्रमाण प्रस्तुत उजुरी सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगाल काठमाडौँ समक्ष प्रस्तुत उजुरी पेश गरेको छु। 3 नम्बर, भ्रष्टाचार निवारण ऐनले रिश्वत वा घुस भन्नाले नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ र सो शब्दले घुस समेत जनाउने कुरा उल्लेख गरेको छ। साथै सो ऐनमा राष्ट्रसेवक भन्नाले को कोलाई बुझ्नुपर्ने भन्ने कुरा समेत उल्लेख गरिएको छ। जस अन्तर्गत राष्ट्रपति, नेपाल सरकारका वा सार्वजनिक संस्था समक्ष लिएको शपथबाट वा नेपाल सरकार वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक संस्थाबाट तलब, भत्ता, पारिश्रमिक, सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त, मनोनित वा निर्वाचित व्यक्ति भनेर प्रष्ट रूपमा लेखिएको छ।
यसको अर्थ प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन विपरीत रिश्वत एवं घुस लिने दिने कार्यमा संलग्न देखिन्छन्। भ्रष्टाचार निवारण ऐनले घुस लिने दिने कार्यमा संलग्न दुवै पक्षलाई दोषी ठहर गर्ने व्यवस्था गरेको छ। साथै देशका प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेको व्यक्तिले विवादास्पद व्यक्ति सहभागी भएको कार्यक्रममा खुलेआम उपस्थित भई गर्वको साथ घुस बापत 10 रोपनी 14 आना जग्गा स्वीकार गर्नु र पार्टी कार्यालय निर्माणको लागि समेत सोही विवादास्पद व्यक्तिलाई जिम्मा दिनु गम्भीर कानुनी अपराध हो। अत देशका अगुवा सरकार प्रमुख भएर संविधान, कानुन र भ्रष्टाचार निवारण ऐन विपरीत कार्य गर्नु गम्भीर अपराध त हो नै, त्योभन्दा बढी लोकतान्त्रिक राज्य व्यवस्था, सुशासन र पारदर्शिताको लागि बलियो नमिठो हाँसो मजाक हो। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्ति अरबौं रुपैयाँ घुस लिने दिने कार्यमा संलग्न हुनु गम्भीर अपराध हो। यस्ता कार्यमा संलग्नलाई तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्न आम नेपाली नागरिकले समेत माग गरेका हुनाले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गम्भीरतापूर्वक आवश्यक छानबिन र कारबाही प्रक्रिया अगाडि बढाउँछ भन्ने आशा र भरोसाका साथ प्रस्तुत उजुरी पेश गरिएको छ। 5 नम्बरमा त्यस्तै भाटभटेनी सुपर मार्केटको नाममा देशभरि नै अरबौं रुपैयाँ लगानी गरेर शाखा सञ्चालन गर्ने व्यवसायी मिनबहादुर गुरुङको व्यवसाय सञ्चालन गर्ने आर्थिक एवं लगानीको स्रोत समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिन्छ भने निजलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा समेत अनुसन्धान गरी कारबाही गर्नुपर्ने देखिन्छ। निज व्यवसायी गुरुङले नेकपा एमालेको केन्द्रीय कार्यालयलाई उपलब्ध गराउन खोजिएको 10 रोपनी 11 आना जग्गाको स्रोत के हो? कुन स्रोतबाट निजले सो जग्गा जोडेका हुन् र कुन स्वार्थको साथ निजले सो अरबौं रुपैयाँको जग्गा पार्टी कार्यालय प्रयोजनको लागि दिएका हुन्, सो समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिन्छ। कहिले भ्याट छली, कहिले कर छली त कहिले सरकारी जग्गा हिनामिना त कहिले जालसाजी मुद्दामा दोषी ठहर भएको साथै ललिता निवास जग्गा प्रकरणमा दोषी ठहर भई 2 वर्ष जेल सजाय र 80,48,000 बेगो तिराउन फैसला सुनाइएका व्यक्ति आफ्नो मुद्दाहरूमा प्रभाव पारी मुद्दाबाट सफाई पाउन कस्ता कस्ता हरकत गरिरहेका छन् र स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी जग्गा जमिन हिनामिना र जालसाजीको समेत मुद्दा दायर गरी अदालतबाट दोषी भएको व्यक्तिले अनेक चलखेल गरी अरबौं रुपैयाँ घुस दिँदा लिँदा केही गर्न त के एक शब्द बोल्न समेत नसक्ने अख्तियारको हालत देख्दा आम नागरिकको अख्तियार प्रतिको विश्वास र भरोसा समेत तोडिएको छ। अत जनप्रतिनिधिको विश्वास र भरोसालाई कायम राख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माथि उठाइएका विषयमा तत्काल आवश्यक अनुसन्धान गरी दोषी रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङलाई प्रचलित कानुन बमोजिम कारबाही नगर्ने हो भने अख्तियारको औचित्य समाप्त हुने हुँदा यथाशक्य यस उजुरी उप कारबाही अगाडि बढाउन सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष एक देशभक्त नेपाली नागरिक हुनुको नाताले प्रस्तुत उजुरी पेश गरेको छु। 5 नम्बरमा छ, साथै विवादास्पद व्यापारी मिनबहादुर गुरुङमाथि विभिन्न मुद्दा मामिलाहरू राज्यका निकाय एवं अदालतमा गरेको। 5 नम्बरमा छ, साथै विवादास्पद व्यापारी मिनबहादुर गुरुङमाथि विभिन्न मुद्दा मामिलाहरू राज्यका निकाय एवं अदालतमा रहेको र निजलाई जेल समेत हाल्न पर्ने जरिवाना रकम समेत असुल गर्नुपर्ने देखिएको र निज सो जेल सजाय एवं जरिवाना रकम तिर्नबाट बच्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको शरणमा ओत लिन पुगेको एवं निजले आफ्नो मुद्दा अवरोधबाट बस्न प्रधानमन्त्रीसँग अनुनय विनय गरेको र त्यसरी मुद्दा मामिलाबाट जोगाइदिएदेखि जस्तो सुकै सहयोग गर्ने जेन्टल एग्रिमेन्ट समेत गरेको कारण मात्र यो मुद्दा मामिलाबाट बचाउने प्रतिबद्धता सहित सो बापत प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले घुस वा कमिसन बापत सो जग्गा र पार्टी कार्यालय बनाउने जिम्मा विवादास्पद व्यापारी मिनबहादुर गुरुङलाई दिएबाट प्रधानमन्त्रीले स्पष्ट घुस लिएको देखिन्छ। अत यसरी घुस लिने दिने उल्लेखित व्यक्तिहरूबाट कानुन बमोजिम कारबाही गर्नुपर्ने देखिन्छ। अत निजहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहितको परिच्छेद 2 को भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्थाको दफा 3 बमोजिम 8 वर्षदेखि 10 वर्षसम्म कैद गर्न माग गर्दछु। साथै सोही ऐनको दफा 5 दफा 6 बमोजिम समेत कारबाही गर्न माग गर्दछु। आवश्यक प्रमाणहरू यसै निवेदनका साथ संलग्न गरिएको छ। निवेदक श्री युवराज पौडेल सफल, नेपाली नागरिकको तर्फबाट। इति सम्बत 2081 कार्तिक महिना 1 गते रोज छ शुभम।